हेलो, सन्चै छौ बहिनी? हेलो दिदै, नमस्ते। क्या गर्न लाग्नु भएको छ? के छ नि, कोरोना आयो भन्छन्, न देखिन्छ न भेटिन्छ। नेपालको हालखबर चाहिँ के छ नि? विदेश पाए आउँछ गरे, नेपालमा त आओ हो न। क्या कोरोना भन्छन् के रे, कालापारबाट आउने मान्छेले ल्याउँछन् भन्छन्, यहाँ त कोहीले ल्यायो पनि छैन, आयो पनि छैन। लौ, के भनेको तिमीले त्यस्तो? त्यस्तो पाजी कोरोना सोरोना यहाँ आन्न क्या बलै, त्यसैबाट ज्याउ पाएपछि। त्यस्तो फाँर्या हो जा अब कोरोना सोरोना डर मानिन बस्छु क्या। यहाँ गहुँ काट्न लाग्छौँ हामी त माथि साइल दिद्या घर आएको ठाइकन म त एउटा क्या भन्छन् दिदीलाई फोन गर्छु भन्न आयो। हेर झुम्की, यो रोग त महामारीको रूपमा फैलिएको छ। यो रोग चाइनाको वुहान भन्ने सहरबाट नेपालमा, त्यसपछि विश्वभरि फैलिरहेको छ। त्यो नेपाल पाए आन्न क्यौ जति गरे पनि। हाम्रा त कालापारे बगाल आया छन्, यहीँ बस्या छौँ, रमाइलो गर्या छौँ, सित्ती च्याट्ट पर्या छैन, भाल्या काटी खसी काटी खान लागेका थियौँ। अनि सुन त, बाहिर पसलहरूमा जानु पर्यो भने, कुनै आवश्यकता काम पर्यो भने बाहिर जाँदा मास्कको प्रयोग अनिवार्य रूपमा गर है। अनि त्यसपछि फर्किसकेपछि चाहिँ हातखुट्टा राम्रोसँग साबुन पानीले धोएर मात्र भित्र पस। त्यस्तो मगारो सगारो केही नलाइन्छ हामीलाई, केहीले खान्न। अनि झुम्की, तिम्रो बुढा चाहिँ घर आउनु भयो कि भएन त? ओए, हाम्रा बड्डा पनि आया छन् गरे कालापारबाट। अनि के भन्छन्, ती उताबाट आया हुन् गरे, बम्बईबाट पारी कर्णाली पुल तरिकन आइया, वहाँ आइपुग्या आउँछु भन्थ्या, नेपालगञ्ज आइपुग्या आउँछु भन्थ्या, पुलिसले मारेर चाहिँ अनि चालै नगर्या भन्न भन्थ्या, चालै नगरे फेरि तँलाई भन्नेले मले। झुम्की, त्यस्तो कुरा त कसैलाई पनि लुकाउनु हुँदैन नि। बरु यसो भन तिम्रो बुढालाई, के अरे, नेपाल आउँदाखेरि बाटोमा क्वारेन्टाइनको व्यवस्था छ, त्यहाँ बसेर 15 दिन बसेर चेकअप गराएर मात्र घर छिर्नु भन, नत्र भने रोगले सबै सखाप पार्न सक्छ नि, थाहा छैन तिमीलाई? है जे हो र, कस्तो रोग हो र त त्यो मान्छे खाल्ने? क्या गर्नुपर्छ गरे है? हामीले हाच्छिउँ गर्दा मुख छोपेर गर्ने, हात नमिलाउने, नमस्ते गर्ने गर्नुपर्छ। यो रोग एक मान्छेबाट अर्को रोगलाई सजिलै सर्न सक्छ। श्वास प्रश्वासबाट, खोकी, हाच्छिउँ गर्दाखेरि सर्छ। त्यसैले तिमी एकदम सचेत भएर बस गाउँघरमा, है झुम्की? बुझ्या बुझ्या, साबुन पानीले हात धुन्या, सेनिटाइजर लाउन्या, मास्क लाउन्या, हमाची क्या भन्छन्, कपालीले मुख बुझ्न्या, त्यो नभएपछि, मास्क नभएपछि नि हुन्छ, हुन्छ, हामी राम्रोसित बसौँ। अब बड्डालाई पनि कालापारबाट आउने बेला त्यहाँ 15 दिन क्वारेन्टाइनमा बस, अनि रे त्यहाँपछि आया भन्नु पर्यो। राम्रोसित बस्या, राम्रोसित बस्या दैव तिमीहरू सुरक्षित भया, हामी त होइजान्छौँ। म बड्डालाई पनि त्यही भन्छु, 15 दिन जति क्वारेन्टाइनमा बस, हौसी घर आउला, अहिले ती बस भनेर भन्नु पर्यो। हुन्छ त कान्छी, राम्रोसँग बस, आफ्नो ख्याल गर, भित्रै बस्नु। अहिले नेपाल सरकारले अहिले लकडाउनको व्यवस्था गरेको छ, घरभित्रै बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ अभियानमा हामी पनि लाग्नुपर्छ। बाहिर कहीँ पनि घुम्न नजाऊ, घरभित्रैको काम यताउता गर्दा हुन्छ र घरभित्रै पनि राम्रोसँग केयर गर है त। ल ल, सानो दिदी, राम्रोसित बस्या, राम्रोसित खाया, आफ्नो ख्याल गर्या, भोलि फोनमा कुराकानी गरौँला। यहाँ त पैसा सैसा सक्यो राखेले मैले बुझेले केही हुँदैन, यहाँको चिन्ता केही नलिनु, त्यहाँ राम्रोसित गर्नु, सुरक्षित बस्नु क्यारे, हात खुट्टा साबुन पानीले राम्रोसित धुनु, अनि सबै बुझेले मैले अहिले यहाँ तैँले भनेर थाहा पाएँ। पहिले त म त के हुन्न भन्ने मानेको थिएँ, त्यही भएर कालापारेसित पनि भेटिन्न, दाजु आएको थियो अरे, भोलि पर्सि जानु पर्ला भेट्न। अनि र अहिले यहीँ छपक्क गर्न बस्नु पर्यो, घरभित्रको कामकाज गर्नु पर्यो। अनि र वरिपरि केही नजाने नि त, गाउँ डुल्न कहीँ नजाने। अहिले मैले पनि राखिदिन्छु। हस् त हस्, बाई।